श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा 19 लाख भन्दा बढीको आवेदन। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। श्रीनगर एग्रोटेक इन्डस्ट्रीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा 19 लाख भन्दा बढीको आवेदन परेको छ। अब यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ अथवा यस कम्पनीको आइपिओमा तपाईले आवेदन दिनु भएको छ भने तपाईले आइपिओ पाउने कतिको सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओ कहिलेसम्म बाँडफाँड हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडले सर्वसाधारणका लागि असोज 26 गतेदेखि असोज 29 गतेसम्म 100 रुपियाँ अंकित मूल्यका दरले 25,10,493 किता आइपिओ बिक्री खुल्ला गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 19,42,682 जनाले 2,17,02,080 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 8.64 गुणा बढीले आवेदन परेको छ। अब तपाईले श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ आइपिओ पाउने न्यून सम्भावना रहेको छ, किनभने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 19,42,682 जनाले आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा अर्थात् 10 किताका दरले बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 19,42,682 जना मध्ये यस कम्पनीको आइपिओ भने 10 किताका दरले 2,51,049 जनाले भने यस कम्पनीको आइपिओ पाउने भएका छन् भने बाँकी लगानीकर्ताको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओ 10 किता पाउनको लागि भने 2,51,049 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। अब यस कम्पनीको आइपिओको बाँडफाँडको कुराकानी गर्ने हो भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड भने अर्को हप्ताभित्र हुने सम्भावना रहेको छ। अब यस कम्पनीको आइपिओको बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ यस कम्पनीको आइपिओ हात पार्नु भयो भने तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओको बाँडफाँडको मिति तय भएको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने यस कम्पनीको आइपिओको बाँडफाँड कहिलेसम्म हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।